प्रदेशको भेलालाई सफल बनाउन, बीपीको विचारलाई गाउँ गाउँसम्म पुर्याउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज नेतागण, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र बीपी विचार राष्ट्रिय समाज धादिङको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज यहाँहरूलाई मेरो अनुभवमा देखिरहेको छु कि काङ्ग्रेसका यी योद्धाहरूको अनुहारमा त्यति खुसी छैन, त्यति उत्साह छैन। यहाँ उपस्थित भइरहँदा त्यो अनुभूति भइरहेको छैन। मेरै विचारमा कारण हुन सक्छ हिजोको अवस्थामा जस्तो जङ्गली बन्दुकहरूले लखडिरहेको अवस्था होइन, गाउँ गाउँमा विकास नपुगेर निराश भएको पनि होइन।
बीपी जसले नेपालमा समाजवाद यी व्यवस्था हुनुपर्छ भनेर 12 सालमा नै प्रस्ताव गर्नुभयो र त्यो उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्थिति हेरेर गर्नुभएको। भारतमा प्रजातन्त्र भन्थे, चीनमा कम्युनिस्ट थियो र तमाम दर्शनहरू जति कार्यान्वयनमा आए, जो अगाडि थिए तिनीहरूको विश्लेषण गरेर यो समाजवादलाई उहाँले हामीलाई समाजवादको बाटो हिँड नेपाललाई लैजाऊ भनेर हामीलाई भन्नुभयो। हामीले उहाँले समाजवाद त भन्नुभयो, 12 सालमा बहुमत सबै मान्छे भएर गणेशमानजी हुनुहुन्थ्यो, शुक्लाजी हुनुहुन्थ्यो, कृष्णजी हुनुहुन्थ्यो, सबैले पास पनि गरे। तर उहाँले समाजवादको व्याख्या विश्लेषण गर्ने मौका पाउनु भएन।
यो विचलनले पार्टीलाई ठूलो आघात पुर्याउने। यस सन्दर्भमा केबीजीले त्यति बेलाको केन्द्रीय समितिमा के भन्नुभएको थियो भने काङ्ग्रेसभित्रमा काङ्ग्रेस खोज्दैछु भनेर के बोल्नु भएको थियो, केन्द्रीय समितिमा बोल्नु भएको थियो, त्यति बेला बोल्नु भएको थियो। र यो विचलनलाई वास्तवमा सम्हाल्न नसकेर अहिले के भयो, अहिले पूर्ण रूपमा हामी बीपीको बताएको बाटोबाट विस्तृत भएर अर्को बाटोतिर हिँड्यौँ, जसको परिणाम आजको यो परिणाम भयो। त्यस कारणले त्यही बीपीले जुन बाटो बताएको थियो त्यही बाटोमा कसरी हामी पुनर्स्थापित हुने, कसरी जाने, हामीले के गर्ने र अब हामी के गर्ने भनेर उहाँले भन्नुहुन्छ। यसैलाई हामीले एउटा अभियानको रूपमा लगेका छौँ।
आज हामी कहाँ छौँ भन्ने खालको कुरालाई हामीले साह्रै धेरै विवेचना गरेका छौँ। अघि उद्घोषक साथीजीले पनि भन्नुभयो, केन्द्रीय कार्य समितिमा नै मैले जति बेला सुशील कोइरालाजी सभापतित्व गरिरहनु भएको थियो उपसभापतिको हैसियतमा, त्यस बेलादेखि नै मैले भनेको थिएँ, म काङ्ग्रेस हुनुको नाताले हामीले खोज्न परेको छ काङ्ग्रेसभित्र काङ्ग्रेस। यो अवस्था आएको धेरै भइसक्यो, अब काङ्ग्रेस विलीन भएर जाँदैछ। मेरो ठाउँमै हो, म गलत हुन सक्छु। त्यसले गर्दा साथीहरू, आज मनन गर्ने दिन भएको हुनाले मैले अलिकति तपाईँहरूलाई यो लेखेर पनि ल्याएको छु। फणेन्द्रनाथ रेणुले जस्तो शब्द नेपालीहरूले प्रयोग गरेको त्यही शब्द हिन्दीमा यो शब्द प्रयोग गरेर लेखेको बनेको छ भन्नुभएको छ। यति तलसम्म गिरेर हामीलाई गाली गरेको छ। आन्दोलन गर्नु त होइन, आन्दोलन गरेको छैन। 14 सालमा भद्रवर्ती आन्दोलन फेरि नेपाली कङ्ग्रेसले गर्नु पर्यो। किन? यो देशमा शासन व्यवस्था राम्रो कायम हुन सकेन, त्यसकारणले संविधान सभाको लागि निर्वाचन गर्नुपर्छ भनेर फेरि नेपाली कङ्ग्रेसले आन्दोलन गर्यो। त्यो बेलामा एउटा घटना घटेको छ। नेपाली कङ्ग्रेसले तिनवटा पार्टीसँग एलाइन गरेर गरेको थियो, राष्ट्रिय कङ्ग्रेस, प्रजा परिषद र नेपाली कङ्ग्रेस। त्यो बेलामा डाक्टर केशवचन्द्र रायमाझी र पुष्पलाल दुवैजना गएर हामीलाई पनि त्यो समितिमा राख्नुहोस् भन्दा बीपीले राम्रो भाषामा सम्झाउनु भएको छ, संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने पहिलो लाइन तिम्रो र मेरो एउटै बोली हुन सक्छ। पछाडि सर्नुपर्ने अवस्था पनि आएको थियो, आयो नेपाली कङ्ग्रेसले गर्यो। त्यो बेलामा नेपाली कङ्ग्रेसले धोका दियो भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नारा लागेको छ। तर नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो। नेतृत्वको खुबी भनेको अत्यन्तै जटिल परिस्थितिमा अत्यन्तै मन नपर्ने निर्णय लिनु हो। बीपी कोइरालाले आफ्ना सँगै हिँडेका साथीहरू गणेश माझी जस्ता साथीहरूसँग मत डिफरेन्ट भयो, मत विभिन्नता भयो, तर उहाँले त्यसलाई स्वीकार गरेर जाने बाध्य बनाउनु पर्यो, मान्नु पर्यो नेताहरूले। अब के भयो त? 2/3 बहुमत ल्यायो नेपाली कङ्ग्रेसले। आन्दोलनमा मलाई भन्न दुःख लाग्छ, यहाँहरूले पनि त्यसलाई कसरी लिनुहुन्छ? यदि त्यो गलत छ र मैले गलत भने भने मलाई गाली गर्नुहोला अथवा यो तैँले गलत भनेस् भन्नुहोला, म स्वीकार गर्न तयार छु। जसको जुन पार्टीको सिद्धान्त दर्शन आदर्श फरक छ, त्यो पार्टीसँग नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त दर्शन आदर्शमा कहिले पनि गला मिलाउँदैन भनेर बीपी कोइरालाले भन्दै आएको ठाउँमा 2046 सालको जनआन्दोलनमा नेपाली कङ्ग्रेसले गला मिलायो। जग जाहेर छ, सबैलाई थाहा छ, सरकार बनायो नेपाली कङ्ग्रेसले। हिजोसम्म सँगै क्याबिनेटमा बसेर डिसिजन गरेको पार्टी बाहिर निस्किने बित्तिकै त्यसलाई म अब 29 दिनमा यसलाई समाप्त गर्छु, यसलाई लडाइदिन्छु भनेर हिँड्न सुहाउँछ। ल, त्यो अपोजिसनको विरोधी दलको त्यो धर्म भयो अरे मानौँ, तर कुनै पनि अपोजिसन पार्टीले, विरोधी दलको पार्टी, विरोधी दलले निर्माणमा राम्रो किसिमको निर्माणमा असहयोग गरेको तपाईँहरू पाउनुहुन्न। हामीले के पायौँ? अरुण थर्डको आयोजना नेपाली कङ्ग्रेसले गर्यो, अरुण थर्डको योजना गर्यो, तर अरुण थर्ड हुनु हुँदैन भनेर मालेले आन्दोलन गर्यो। के भनेर आन्दोलन गर्यो? वातावरण बिग्रिन्छ, हामी बिजुली निकाल्दैछौँ भन्दा वातावरण बिग्रिन्छ भन्दै गर्दा केसम्म भनेको छ भने चुच्चे बामको वंशनाश हुन्छ भनेर लेखिएको छ। आज तपाईँलाई चुच्चे बाम भनेको हुँदो रहेछ नि, हुनु पर्दो रहेछ नि, किन त्यो बेलामा भएन? त्यो बेलामा अरुण थर्ड भएको भए आज हामीले यसरी अन्धकारमा बस्नुपर्ने थिएन, बाहिरबाट मागेर ल्याउनु पर्ने थिएन। यो सत्य कुरा होइन, तर आज त भइराखेको छ नि। भने हामी कति पर देख्छौँ या कति नजिक देख्छौँ र हाम्रा साथीहरूले हामीलाई कहाँ राख्न चाहेको छ। त्यस्तो गर्दै गर्दै गएर आज हामीहरू यहाँ आइपुगेका छौँ। जुन कुरो बीपी कोइरालाले कहिले पनि आफ्नो आफ्नो बाटोमा हिँड्नु है, हामी आफ्नो आफ्नो बाटोमा हिँड्नुपर्छ भनेको ठाउँलाई हाम्रो नेतृत्वले अहिले के गर्दैछ? मैले नेतृत्व भनेर कुनै व्यक्तिलाई मात्रै भनेको होइन, नेपाली कङ्ग्रेसको सिद्धान्त, दर्शन, आदर्श छोडिसकेको भन्दैछु म। उनीहरू के गर्छन्? एकचोटि अहिले हतिया हसौडामा, हँसिया हतौडामा भोट हाल्नुपर्छ भनेर ठुलो स्वरले भन्छन्। हो, सुनेको हो हामीहरूले। तर त्यसको पछाडि फेरि त्यो हँसिया हतौडा होइन है, यसले त हामीलाई हिँड्नु पनि दिँदैन, बस्नु पनि दिँदैन, भोट ट्याक्स ल्याउँछ, यहाँ ल्याउँछ। कुन सत्य हो? हाम्रो नेताहरूले कुन सत्य कुरा भन्दैछन्? हामीले कहाँ लाग्नुपर्ने हो? त्यो सत्य त थाहा पाउनु पर्यो नि हामीले। त्यो सत्य थाहा नपाइकन हामीहरू हिँड्दाखेरि के हुन्छ? हामी अन्धकारमा कहाँ पुग्छौँ कहाँ पुग्छौँ। त यस्तो परिस्थिति हुँदै गर्दा हामीले के पायौँ त अहिले? के केन्द्रीय कार्य समितिका योद्धाहरूले, केन्द्रीय कार्य समितिका नेताहरूले टिकट वितरण गर्नुभयो आफ्नो मान्छेलाई अनि पैसावाललाई। दुःख साथ भन्नुपर्छ कि यो पैसावाल कसरी आयो? अब के यो देशमा पैसावालको मात्रै रजाइ हुने हो त? यदि रजाइ हुने हो भने यसपालिको इलेक्सन के भयो? हामीले किन हार्नु पर्यो त? म तपाईँहरूलाई एउटा कुरा, म बसेको ठाउँमा एकजना मान्छेले कसरी अभिव्यक्ति गरे भने, एकजना कर्नेल, नपढेका होइनन्, नेपालको कर्नेल होइन, भारतको कर्नेल, मिलिट्री कर्नेल रिटायर भएर आएका रहेछन्। उनले के भने, मेरो बाजे काङ्ग्रेस, मेरो बाउ काङ्ग्रेस, म पनि काङ्ग्रेस, तर मैले यसपालि शेरबहादुरलाई भोट हालिनँ। शेरबहादुर उनी बसेको ठाउँमा त उठेका थिएनन्, पक्का हो, तर उनले इन्डिकेट गरेर भने म यसपालि मैले शेरबहादुरलाई भोट हालेँ। कहाँ पुगेको रहेछौँ हामीहरू? हाम्रो समाज कहाँ पुगेको रहेछ? यो कुरो नेतृत्व पङ्क्तिमा बसेका मान्छेहरूले के बुझेका छन्? त्यो केन्द्रीय कार्य समितिमा म पनि छु। केन्द्रीय कार्य समितिभित्र कार्य सम्पादन समिति भनेर एकपल्ट फेरि बोलाइयो। त्यसको कहाँबाट कसरी के उत्पत्ति हो मलाई थाहा छैन। राम्रै कुरा होला भनेर हामीहरू गयौँ। त्यहाँ कुराकानी गर्दै जाँदाखेरि यसरी त्यहाँ ढोल पिटाइयो कि पेपरमा अनुसन्धान गरेको कुनै एउटा पेपर रहेछ, मेरो हातमा त थिएन, मैले देखेको पनि थिएन, पढेको पनि थिइनँ। त्यहाँ धेरैजना साथीहरूसँग त्यो पेपर थियो रहेछ, मैले पनि पल्टाएर हेरेँ, मेरो इलामको पनि त्यहाँ नाम रहेछ। सभापतिले गरेको कुरा ठिक हो, फलस्वरूप हारे, तर त्यो पत्रिकाले दिएको अनुसार दिएको भए जित्यो भन्ने मेरो भनाइ हो, नमिल्न पनि सक्छ। त सारा देशभरि यही भएको छ। किन भयो, केबाट भयो? के काङ्ग्रेस भन्ने मान्छेलाई टिकट दिँदैमा जित्दो रहेछ त? अघि मैले कर्णेल साहबको कथा त भने, यस्तो वितृष्णा आइरहेको बेलामा हामीले भन्यौँ अब यो कमसेकम एउटा कन्भेन्सन छ कि सभापतिले, अरू त के माधव नेपालले समेत पनि अघिल्लो वर्षको चुनावमा म सभापति भएको के अरे महासचिव भएको बेलामा यसरी हार भयो, म यसलाई स्वीकार गर्छु र म राजीनामा गर्छु, राजीनामा गरेका थिए। तर हाम्रो सभापतिमा त्यो नैतिकता रहेन रहेछ। उहाँ अझै भन्दै हुनुहुन्छ, म त्यति बेलासम्म छोड्दिनँ जबसम्म म फेरि पार्टीलाई माथि पुर्याउँदिनँ। कहिले पुर्याउने? अहिले पुगेको, अहिले कहाँ पुगेको छ? त्यसलाई अरू कसैलाई जिम्मा दिएर अगाडि बढ्यो भने त हुन्छ, सघाउँदा त के हुँदैन नि। त यो ज्ञान हामीलाई कहिले आउने हो, केले आउने हो? र अहिले हामीहरू यस्तो अवस्था पुगिसक्दाखेरि पनि हामीहरू यहाँ एउटा काङ्ग्रेसको बेलामा छौँ। म एउटा सानो, म संस्कृत त जान्दिनँ, लटे फुटेको संस्कृत भन्छु म। एउटा श्लोक छ, निर्बीजा पृथ्वी निरौषधि रजा नीचा महत्वम गता भूपाल निज धर्म कर्म रहिता विप्रा कुमार्गी गता। नीचा महत्वम गता, हाम्रो विचारहरू एकदम तल्लो स्तरको कुरामा मात्रै जान्छ रे, त्यसलाई उठाएर माथि लैजाऊ भन्नेमा जाँदैन। तर यो दोष कलियुगको हो नि, फेरि कलियुगमा यस्तो हुन्छ अरे। अनि छोराले बाउलाई, ए बुढा मान्छे के कमी गरिराखेको, ए बाबु मेरो औषधि सक्यो भन्छ, तातो पानी पकाएर खानु भनिदिन्छ। घरका मान्छेहरू के भन्छन् अरे, ए फलानाको त साइकल थिएन, अहिले त मोटर छ मोटर, हाम्रो त खालि गफ गर्यो खायो, यही हो नि। हाम्रो प्रवृत्ति त्यस्तो हुन्छ अरे। अनि यस्तो बेलामा पनि धन्य धन्य पृथ्वीमा मान्छे चाहिँ कमसेकम जिराखेका छन्। त्यस्तै यो परिस्थिति आइराखेको छ नेपाली काङ्ग्रेसमा। तर पनि तपाईँहरू आज नेपाली काङ्ग्रेस भित्रबाट केही कुरो गर्न अझै सकिन्छ कि भनेर तपाईँहरू यसरी भेला हुनुभएको छ। यसरी भेला हुनुभएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सानोभन्दा सानो बिउ मात्रै पनि हामीहरू जगाएर राख्न सक्यौँ भनेदेखि निश्चय नै हामी नेपाली काङ्ग्रेसलाई अगाडि बढेर लिएर जान सक्छौँ। बीपी कोइरालालाई के भनिएको छ यो पढ्दा लामो हुन्छ होला नपढेको, मैले यहाँ लेखेर ल्याएको छु, यो पढ्दाखेरि लामो हुन्छ होला, तपाईँहरूलाई निद्रा लाग्छ होला भनेर मैले नपढिकन तपाईँले घरमा गएर पढ्नु होला भनेर माफ गर्नु। बीपी कोइरालालाई ओखलढुङ्गा काण्ड सकिसकेपछि सबैजना मान्छेले खास गरिकन इन्डियामा गिजाएर सोध्थे, बीपी बाबु अब त काङ्ग्रेस सकियो होइन? अनि बीपीले भन्थे, अँ अहिले सकिएको जस्तै भएको छ। तर बीपीलाई फेरि के भन्थ्यो भने, तर बुझ्नुभयो यो नेपालभरिमा एउटा कुना कुनामा पनि एउटा एउटा अथवा एक दुईजना मात्रै काङ्ग्रेस भन्ने छ रहेछ भने म त्यसलाई काङ्ग्रेस सकेको ठान्दिनँ, त्यसलाई म न्युक्लियसको रूपमा मान्छु। मलाई त्यो घटना घट्यो, आज भन्दाखेरि झन्डै जति बेला म काङ्ग्रेसभित्र काङ्ग्रेस बन्दैछु भन्दै हिँड्दै थिएँ, त्यो बेलामा म तनहुँको बुलिङ मनाङमा गएको थिएँ। त्यहाँबाट फर्केर आउँदाखेरि वर भन्ज्याङमा एउटा मिटिङ भयो। त्यसैको वर भन्ज्याङ भने छ एउटा रहेछ, म अहिले फेरि गएँ भने बुझ्दिनँ पनि, तर थाहा छ वर भन्ज्याङ भने छ तनहुँमा। गाडीमा जाँदै थियौँ, गाडीमा अलिक माथि पुगिसकेपछि गाडी जाने नठान जाने नसक्ने भयो, अनि हिँडेर जाँदै थियौँ। यस्तै बेला थियो, मेरो सामनेमा एकजना मान्छे उभिएर मलाई, म यसरी जाँदै थिएँ, निहुरेको थिएँ, उभिएर केबी सर, अब यो वर भन्ज्याङ यस्तो ठाउँमा तनहुँमा मलाई केबी सर भनेर चिन्ने मान्छे को होला? इलाममा भए पनि त मैले पढाएको थिएँ कि भनेर सोच्थेँ, त्यो पनि होइन। अनि मैले यसो ठाडो मुख लगाएर यसो हेर्दाखेरि मेरो भनाइलाई उसले सम्झे पर्खिँदै नपर्खिन औँला ठड्याएर बुझ्नुभयो केबी सर, मसँग 2004 सालको झन्डा छ, 4 तारे झन्डा छ 2007 सालको। म त्यसलाई सधैँ सधैँ हेर्छु अनि त्यसलाई पट्याएर बाकसमा राख्छु। भन्नुहोस् त, त्यसले त्यो 7 सालको झन्डा हेरेर के पायो, के पाउँछ, किन राख्छ? मलाई एकदमै नराम्रो लाग्यो। साँच्चै भन्नुहुन्छ भने मलाई आँसु आयो। तर त्यो 7 सालको झन्डाले के पाएको छैन, हामीले के पाएका छौँ त्यो भन्नुहोस् न। 7 सालको त्यो 4 तारे झन्डा आउनुभन्दा अगाडि म मेरो घरको कुरा गर्छु। मेरो घर पनि एउटा डाँडामा छ, तर मदेखि माथिको अर्को घर डाँडा, ठुलो डाँडा छ। त्यो डाँडामा बडा हाकिमको सवारी हुन्थ्यो बेलुका बेलुका। त्यो सवारी हुँदाखेरि म आँगनमा छु भने मैले उठेर सलाम गरिनँ भने उसको आँख परेली देख्यो भने सरकारको सवारी हुँदाखेरि यसले उठेर सलाम गरेन भनेपछि म लगेर फेरि ठिङ्गुरोमा बस्नु पर्थ्यो। त्यो त हटेको छ। त्यो 4 सालको झन्डा, 7 सालको झन्डाले 4 तारे झन्डा ल्याएको होइन त। रैतीको छोरा, हामी रैती मात्रै थियौँ, नागरिक भएका थिएनौँ, नागरिक भन्दैन थियो हामीहरूलाई, आगे रैतीएकै भनेर भाषण गर्थ्यो श्री 3 सरकारले। अनि त्यो बेलामा जनताको छोरो कर्नेलसम्म मात्रै जागिर खान पाउँथ्यो। आज सिएनसी हुन पाएको छ, जनताको छोरो आज प्रधानमन्त्री बन्न पाएको छ। त्यो कसले ल्यायो त? त्यही 4 तारे झन्डाले ल्याएको होइन, त्यो 7 सालको 4 तारे झन्डा ल्याएको होइन। त्यसले कति बुझेको रहेछ। अनि त्यसले किन त्यो 4 तारे झन्डालाई बिहानै पछि हेरेर अनि थन्क्याउँछ? रुनु मन लाग्दैन तपाईँहरूलाई? त्यसले के दिएन, के छैन त्यसमा? बिपीले त्यसरी न्युक्लियसको रूपमा गाउँमा छ भनेको काङ्ग्रेस सकेको छुइनँ भन्दा मलाई ढाडस लाग्यो, हो काङ्ग्रेस त रहेछ नि त। यस्तै गरेर बिपीले हामीलाई भारतबाट फेरि नेपाल पस्नुभन्दा अगाडि के भनेका थिए? हामी अब भारतमा बसेर केही पनि पाउँदैनौँ, अब नेपाल जानुपर्छ। नेपालमा हामीलाई मार्न सक्छ, छोडिदिन पनि सक्छ, जेलमा हाल्न पनि सक्छ, तर जेलमा यदि हामी रहेछौँ र यो देशमा आन्दोलन भयो भने आन्दोलन त हुन्छ हुन्छ हुन्छ, चाहे नेपाली कङ्ग्रेसले गरोस् या नगरोस्, त्यो समयको माग हो। त्यो बेलामा हामी जेलभित्र छौँ भने हामीलाई सोध्न आउँछ, जेलभित्र छ हामीलाई सोध्न आउँछ भने जसोले गरोस् हामीलाई सोध्न आउँछ। हामी भन्थ्यौँ के कहाँ जेलभित्र हामीलाई कसले सोध्न आउँछ, कसैले आन्दोलन गर्यो। 2046 सालको जनआन्दोलन को बेलामा हरि खनालजी पनि यहीँ हुनुहुन्छ, उहाँ पनि जेलमा नै पर्नुभएको हो। त्यो बेला म जेलमा थिएँ। आन्दोलन सुरु भयो, काठमाडौँमा आन्दोलन सुरु भयो, यो सम्पूर्ण जिल्लाहरूमा पनि आन्दोलन सुरु भयो। आन्दोलन बढ्दै पहिला सुरुवातमा धेरै सप्रेस गर्ने कुराहरू भयो, पछिबाट त्यसलाई अलिकति छुट हुँदै गयो र आन्दोलन बढ्दै गयो। आन्दोलन बढ्दै गएपछि केही साथीहरू जेलबाट निकालेर पनि निक्लेर पनि गए। अनि एक दिन बिहान एकैचोटि हल्ला के आयो भने इलाम बजारमा साह्रो ठुलो जुलुस निक्ल्यो। अनि त्यो जुलुसले के गर्छ अरे भन्दा यो जुलुस गएर जेलमा जाने, जेल तोडेर केबी गुरुङलाई निकाल्ने। अब जेलमा थुरुरु भयो, जेलका साथीहरू पनि यहाँ त अब गोली चल्ने भयो, तपाईँ बाहिर निस्किनुहोस् भन्न थाले। मलाई कसले बाहिर निकाल्ने, म आफै निस्किन नसक्ने कुरा हो, जेलहरूले निकाल्न सक्दैन थियो। यस्तै तर्क वितर्क हुँदै गर्दा साँच्ची नै त्यो जुलुस जेलतिर आयो। जेलबाट तोडा बाटो छ एउटा, त्यो जेलमै गेटमा आउने एउटा बाटो अलिकति माथि डाँडामा जाने छ। भाग्यवश त्यो जुलुसवालाहरूले के सोचेछन्, त्यो जेल माथिबाट गयो, डाँडामा गएर नारा लगाउन थाल्यो। नारा लगाइसकेपछि मैले हात हल्लाएँ, हात हल्लाएपछि चट्ट नारा बस्यो। अनि मैले एउटा कुरा भनेँ, प्रजातन्त्र आउनु थियो, आउँछ, आइसक्यो, तर प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र रक्षा गर्न सबभन्दा कठिन हुन्छ। त्यो हो प्रजातन्त्रवादीहरूले राइट्स एन्ड ड्युटिज, मलाई त्यही भन्न आएछ, राइट्स एन्ड ड्युटिजको ख्याल गर्नुपर्छ। हामीले हाम्रो अधिकारको मात्रै प्रयोग गरेर हुँदैन, तर कर्तव्यको पनि हामीले पालना गर्न सक्नुपर्छ। यो हो प्रजातन्त्रवादीको मुख्य मन्त्र। मलाई यही भन्न आएछ। मैले यो भने, अनि मैले फेरि हात हल्लाएँ, उनीहरूले नारा लगाए। म कोठामा गएर रोएको छु। जेलमा सोध्न आउँछ भनेको थियो नि बीपी कोइरालाले, के देखेर उनले भन्यो, कहाँ देखेर भन्यो, के सोचेर भन्यो, तर सोध्न आयो। त यस्तै गरेर बीपी कोइरालाले भनेका छन्, यो देशमा सुकिला मुकिलाहरूको एकपल्ट जगजगी हुन्छ, हामी सबै पर पर सारिन्छौँ, त्यति बेला फेरि आन्दोलनको जरुरत पर्छ र यही काङ्ग्रेसहरूले फेरि गर्नुपर्छ र सच्चा प्रजातन्त्र आउँछ। के यो आज त्यही आएको हो त? नेपाली काङ्ग्रेसभित्र नै यो विकृति आएको छ। यो विकृति आएपछि हामीले गर्नुपर्ने कुरा के त हो? अब सजग हुनुपर्ने दिन आएको छ, हामीहरूले आफूलाई सम्हाल्नु पर्ने दिन आएको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा म साथीहरूलाई के भन्न चाहन्छु भने अबको दिन कठिन छ, तर अबको दिन कठिन पनि छ, तर अबको दिन स्वच्छ नेपाली काङ्ग्रेसहरूको जमघट आउने दिन पनि छ। मैले अघि नै भने, यो बेलामा पनि तपाईँहरू काङ्ग्रेसको भेलामा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब बीपीले हामीलाई जुन बाटो देखाएर गएका छन् त्यो बाटो हिँड्नु हामीलाई अत्यन्त जरुरी छ र यही कुरालाई ध्यानमा राखिदिनु भयो भने अबका दिनहरूमा हामी बीपीलाई सम्झिँदै देशमा साँचो प्रजातन्त्र ल्याउन सक्छौँ। ईश्वरले हामीलाई सहायता गरून्, हामीमा बीपी ज्ञान आओस्, तपाईँहरूको यो जमघट यथा यसरी नै बढ्दै जाओस् र साँचो प्रजातन्त्र ल्याउनुमा बीपीको सिद्धान्त दर्शन आदर्शलाई सहयोग गरिरहनुहुन्छ भन्ने विश्वास राख्दै म।